आगामी 3 दिनसम्मको लागि चाहिँ नेपालमा चाहिँ यो जुन मन्था नामक चक्रवात बनेको थियो बङ्गालको खाडीमा, त्यो चाहिँ बिस्तारै यो ल्यान्डफल भइसके पछाडि बिस्तारै कमजोर हुँदै अहिले चाहिँ न्यून चापे प्रणालीको रूपमा रहेको छ। त्यसको कारणले गर्दाखेरि चाहिँ देशैभरि नै बादल लागिरहेको अवस्था छ भने लुम्बिनी प्रदेश को पूर्वी भूभाग, त्यसै गरी गण्डकी प्रदेशको पूर्वी भूभाग र त्यो सँगसँगै चाहिँ कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशको सबै भूभागहरूमा चाहिँ अहिले हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था छ। र आगामी 24 घण्टाको वर्षाको विवरण हेर्दाखेरि चाहिँ कोशी प्रदेश, त्यसै गरी मधेस प्रदेश, बागमती प्रदेशको थोरै ठाउँहरूमा चाहिँ मध्यम वर्षा पनि भइसकेको छ। 30 मिलिमिटरभन्दा बढी वर्षाहरू पनि एक दुईवटा स्थानहरूमा चाहिँ भइसकेको छ र वर्षा अझ पनि निरन्तर नै रहने अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ ती क्षेत्रहरूमा विशेष गरी कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश को थोरै ठाउँहरूमा चाहिँ भारी वर्षा पनि हुन सक्ने सम्भावना छ। र लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको एक दुई स्थानमा पनि मध्यम खालको वर्षा, अलिकति ठुलो वर्षा चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। र यो जुन प्रणाली चाहिँ शनिबार बिहानसम्म चाहिँ रहने सम्भावना देखिन्छ र शनिबार दिउँसोबाट चाहिँ क्रमिक रूपमा मौसममा सुधार आउने सम्भावना रहेको छ। जुन यो प्रणालीको प्रभावले गर्दाखेरि चाहिँ कोशी प्रदेश, त्यसगरी मधेस प्रदेश, बागमती प्रदेशको धेरैजसो क्षेत्रहरूमा विशेष गरी अब सडक यातायात, दैनिक जनजीवन र कृषिहरूमा पनि धेरै नै असर गर्ने सम्भावना छ। र यो सँगसँगै चाहिँ हिमाली क्षेत्रहरू छ, हिमाली क्षेत्रहरूमा पनि हिमपातको सम्भावना रहेको देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब पर्यटकहरू पनि, घुम्न जाने पर्यटकहरूले पनि सतर्कता चाहिँ अपनाउनु पर्ने चाहिँ देखिन्छ। कोशी प्रदेशको धनकुटा, सङ्खुवासभा आसपासको क्षेत्रहरू, त्यसै गरी ताप्लेजुङ आसपासको क्षेत्रहरू, यो उदयपुर, त्यसै गरी मधेस प्रदेशको पनि जनकपुर, सर्लाही, धनुषा आसपासको क्षेत्रहरूमा चाहिँ 30 मिलिमिटरभन्दा बढी वर्षा मापन भएको अवस्था छ। त्यसै गरी यो बागमती प्रदेशको पनि यो काठमाडौँ आसपासको क्षेत्रहरू, विशेष गरी लेले आसपासको क्षेत्रहरूमा चाहिँ 30 मिलिमिटरभन्दा बढी वर्षा मापन भएको छ भने अन्य क्षेत्रहरूमा चाहिँ मध्यम खालको वर्षा, अलिकति कम, 30 मिलिमिटरभन्दा कमै वर्षा भइरहेको छ। कृषिमा त यो धान काटिसकेको यदि खेतमै छ भने चाहिँ यसले धेरै नै प्रभाव गर्ने सम्भावना छ, किनभने निरन्तर पानी परिरहने, कुनै बेला रोकिने, कुनै बेला चाहिँ अलिकति धेरै पर्ने सम्भावना छ। त्यो कारणले गर्दाखेरि चाहिँ केही प्रभाव चाहिँ पर्छ। तापनि अब काटिन नसकेको धान छ भने चाहिँ नकाट्दा नै राम्रो हुने देखिन्छ र शनिबारबाट क्रमिक रूपमा चाहिँ मौसममा सुधार आउने हुनाले चाहिँ त्यो बेलासम्म चाहिँ किसानहरूले नि सतर्कता अपनाउनु पर्ने चाहिँ देखिन्छ। यसअघि पनि जुन अरब सागरमा बनेको न्यूनचापीय प्रणाली र पश्चिमी वायुको कारणले गर्दाखेरि चाहिँ धेरैजसो स्थानहरू जस्तै गण्डकी, बागमती, कर्णाली र कोशी प्रदेशको पनि हिमाली क्षेत्रहरूमा चाहिँ हिमपात भइसकेको अवस्था छ। र यो जुन मन्था नामक जुन चक्रवातको कारणले गर्दाखेरि पनि विभिन्न क्षेत्रहरूमा, हिमाली क्षेत्रहरूमा विशेष गरी कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली क्षेत्रहरूमा चाहिँ थप हिमपात हुन सक्ने सम्भावना रहेकोले चाहिँ पर्यटकहरू, घुम्न जाने पर्यटकहरू हुनुहुन्छ भने चाहिँ आगामी 3 दिनसम्म शनिबारसम्मको लागि चाहिँ मौसम सम्बन्धी जानकारीहरू लिएर मात्र र त्यो बेला पनि अब एकदमै अति आवश्यक छ भने मात्र आफ्नो जुन गइसकेको पर्यटकहरू चाहिँ बिस्तारै फर्किनु हुन र त्यो बेलासम्म चाहिँ पर्यटकहरू घुम्न नजानै आग्रह गर्न चाहिँ चाहन्छु।